होली सबैजनालाई होलीको शुभकामना छ है मेरो तर्फबाट। लुगा धुने, पानी भर्ने सबै काम गरेर सक्नुपर्छ। दही बेच्न आउनुभयो र मैले दही पनि राखेँ, पकाउँदै थिएँ। बिचरा रोइरहेको थिइन्।
ब्याड गर्ल मात्रै रुन्छन्, गुड गर्ल रुन्छन् त।
दिदीको होटेलमा चाहिँ आन्टी माइजू बस्नु भएको थियो। नमस्ते साथीहरू, निर्मला ब्लग च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि ह्याप्पी होली सबैजनालाई, होलीको शुभकामना छ है मेरो तर्फबाट। अनि आज बिहानै म लुगा धुँदैछु, किनकि दिउँसो पानी आउँदैन। बिहान त्यही 6 बजेदेखि 8 बजेसम्म पानी आउँछ। त्यो बिचमा सबै लुगा धुने, पानी भर्ने सबै काम गरेर सक्नुपर्छ के। गाह्रो छ भने बेला पानी आउँदैन, त्यही भएर। र लुगा धुने क्रममा एउटा आन्टी दही बेच्न आउनुभयो र मैले दही पनि राखेँ उहाँबाट। उहाँले सधैँ ल्याउनुहुन्छ कि, एकदमै राम्रो दही ल्याउनुहुन्छ, म चाहिँ सधैँ राख्छु। फेरि त्यति बेला नै छोरी उठिसकेकी थिइन् र उसको बाबाले बाहिर ल्याउनु भएको थियो। अब छोरीले मलाई देखेपछि त मलाई के पनि काम गर्न नदिने के, त्यही भएर उसको बाबालाई साइडमा लगेर जानुभयो र म फेरि लुगा धुन थालेँ। लुगा पनि यति धेरै हुन्छ, दिनकै धुनुपर्छ कि बिहान बिहान। मलाई त साह्रै झ्याउ लाग्छ लुगा धुन, यति धेरै लुगा हुन्छ नि फेरि। हो, बाबाको, छोरीको, आमाको तिनजनाको लुगा डेली धुनुपर्छ के। लुगा धोइसकेपछि चाहिँ मैले छोरीलाई बोकेँ। अनि छोरीलाई चाहिँ लोटा चाहिरहेको थियो कि, मैले त्यो लोटा चाहिँ भुइँमा राखिदिएँ। ऊ चाहिँ रोएको रोयो कि, अनि त्यसपछि चाहिँ फेरि मैले उसको हातमा लोटा दिइदिएँ र एकदमै खुसी भएको थियो। आजकलको बच्चाहरू के साह्रो बाठो हो कि, यस्तो जे भन्यो त्यो चाहिने कि, फेरि नदियो भने त ओहो कस्तो रिसाउने के। त्यही भएर मैले फेरि लोटा दिएँ र छोरीलाई कुर्सीमा राखेर अनि लुगा घाममा सुकाउनलाई राख्न थालेँ। र नि है, हामी महिलाहरूलाई कति धेरै काम हुने, बिहानदेखि साँझसम्म यति धेरै काम कि, बच्चालाई स्याहार सुसार, घरको काम यताउता कति धेरै गाह्रो कि। फेरि घरमा गार्जेनहरू कोही छैनन् भने त झनै गाह्रो म जस्तोलाई। अनि त्यतिकैमा फेरि बेबीलाई पनि खुसी बनाउनु पर्यो, उसलाई फकाउँदै थिएँ, बिचरा रोइरहेको थिइन् त पहिलेदेखि नै। अनि त्यसपछि खुवाउन थालेँ म मेरो छोरीलाई। बिहानको नास्तामा चाहिँ मैले आज सुजी र अनि बनानाको प्युरी दिएको थिएँ। उसलाई चाहिँ एकदमै मन पर्थ्यो, पहिला चाहिँ खान्थेन, अहिले चाहिँ खानै नमानेको, 2 चम्मच मात्रै खाएको। र 3-4 दिन भयो नानीले खानै खान मानेको छैन कि खै के भएको होला, पानी मात्रै खान खोज्छन् कि। पानी चाहिँ जति दिए पनि खाने, एकदमै खुसी हुने पानी खान पायो भने चाहिँ। अनि त्यसपछि गयो हामी बजारतिर। बजारमा त कोही पनि मान्छे थिएन कि, आज होलीको दिन भएर होला सायद पुरै बजार बन्द जस्तै नै थियो कि, मान्छे बच्चा बच्चीहरू थिए, होली खेल्दै थिए। अनि त्यतिकैमा बेबीलाई हिँड्न मन लाग्यो अरे, अनि उसको बाबाले हिँडाउँदै हुनुहुन्थ्यो र हामी घर पनि आइसकेका थियौँ। अनि बेबी चाहिँ यसरी खेल्दै थिइन्। अब चाहिँ बेबीको बाबा पसल जानुहुन्छ र अनि बेबी कसरी पिछा लाग्छिन् हेरौँ है त एकछिन बेबीलाई।
कहाँ जाने छोरी? कहाँ जाने? कहाँ जाने? बाइकमा जाने? बाइकमा जाने बाबासँग?
बाइक जाम, बाइक जाम, बाइक जाम।
भन्न जाने।
ल म जान्छु है, ल त्यहाँ बस, म जान्छु, ल मलाई छोड, त्यहाँ बस, म गएँ, बाई बाई बाई। अले लुने होइन नि त, गुड गर्ल भएर ब्याड गर्ल मात्रै रुन्छन्, गुड गर्ल रुन्छन् त। ल सिट डाउन, सिट बस यहाँ, बस बस, गुड गर्ल। ल आउट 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 आउट, म जान्छु त।
जानु हजुर, जानु जानु। ल बाबालाई
बाई गर ल, बाई
ल बाई गरिदियो।
बाई।
ओ बाबा अहिले आइसिन्छ अरे, अहिले आइसिन्छ अरे बाबा। उ हेर त, उ बाई गरिदियो बाबालाई। ऊ
बाबा पसल जाँदा त सधैँ छोरी यसरी नै सताउने कि।
अनि चाहिँ साँझतिर हामी बजारतिर निस्केका थियौँ। घरमा बस्दा बस्दा पनि बोर लागिसकेको थियो। अनि साँझतिर यसो नास्ता खाऊँ न त भनेर बजारतिर निस्क्यौँ। भिडियो चाहिँ भाउजूले बनाउँदै हुनुहुन्थ्यो, छोरी चाहिँ सुतेकी थिइन्। अनि त्यसपछि गयौँ हामी नास्ता खान। नास्तामा चाहिँ हामीले मगाएका थियौँ मोमो। मलाई चाहिँ भेज मोमो अनि अरूको लागि चाहिँ नन भेज मोमो थियो। बाबुले कति मजाले हेरेको थियो कि म भिडियो बनाउँदै थिएँ नि त, त्यही भएर बाबुले चाहिँ जता बोल्यो उतै हेरिरहेको थियो कि। बाहिर चाहिँ पानी परिरहेको थियो। अनि हामी चाहिँ अब नास्ता खानतिर लाग्छौँ। नास्ता आइसकेको थियो। आजको दिन चाहिँ एकदमै रमाइलो भएको थियो कि। दिउँसोतिर पनि हामी सँगै बसेका थियौँ, टिकटक बनाएर, फोटो खिचेर, एक यताउता नाचगान गरेर नै रमाइलो भएको थियो कि। अनि त्यसपछि गयो हामी फेरि दिदीको होटेल। दिदीको होटेलमा चाहिँ आन्टी माइजू बस्नु भएको थियो गफ गर्दै। अनि हामी पनि गयौँ र सबैजनालाई ह्याप्पी होली भन्दै शुभकामना दियौँ। आजको भिडियो यहीँ समाप्त गर्छु। Bye bye.